तथ्याङ्क शास्त्रमा हाम्रो वृत्तपछि चाहिँ मध्यक, मध्यिका र रित रहेको छ, जसलाई चाहिँ हामीले इङ्ग्लिसमा चाहिँ मिन, मिडियन र मोड भनेर भनिन्छ। मध्यक भनेको चाहिँ मिन भयो, मिडियन अर्थात् मध्यिका र रित भनेको चाहिँ मोड भनेर भन्छ। अब यो तिनवटा टपिकलाई चाहिँ वान बाई वान गरेर बुझ्नेछौँ। मध्यक अर्थात् मिन भनेको चाहिँ के हो त भन्दाखेरि दिएको तथ्याङ्कलाई चाहिँ हामीले नम्बर जतिवटा तथ्याङ्क छ त्यसलाई त्यसको नम्बरले भाग गरेर आउने एउटा औसत मानलाई चाहिँ हामीले मध्यक भनेर भनिन्छ। मध्यकलाई औसत पनि भनिन्छ। कहिलेकाहीँ तपाईँहरूलाई प्रश्नमा एभरेज निकाल्नुहोस् अर्थात् औसत मान निकाल्नुहोस् भनेर पनि सोध्न सक्छ। त्यो भनेको चाहिँ हाम्रो मध्यक हो भनेर बुझ्न सक्नुहुन्छ। यसलाई निकाल्ने फर्मुला हुन्छ। फर्मुला हो एक्स बार बराबर समेसन एक्स अपन एन भनेर रहेको छ। त्यो भनेको हामी अहिले प्रश्न गर्दाखेरि बुझ्छौँ। र अर्को भनेको चाहिँ मध्यिका रहेको छ। मध्यिका भनेको चाहिँ कुनै पनि तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्ने मानलाई नै हामीले मध्यिका भनिन्छ। मध्यिका त्यो मान हो जसले चाहिँ दिएको तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्छ। त्यसैले त्यसलाई चाहिँ हामीले मध्यिका भनेर भनिएको हो। र रित भनेको चाहिँ सबैभन्दा बढी दोहोरिएको मान अर्थात् सबैभन्दा बढी फ्रिक्वेन्सी जसको छ त्यसैलाई नै हामीले रित अर्थात् मोड भनेर भनिन्छ। रित भनेको चाहिँ सबैभन्दा बढी दोहोरिएको मान हो भनेर बुझ्न सक्नुहुन्छ। मध्यिका भनेको चाहिँ ठिक बिचको मान जसले तथ्याङ्कलाई दुई भागमा बराबर डिभाइड गर्छ भनेर बुझ्न सक्नुहुन्छ। र अर्को औसत अर्थात् मिन मध्यक भनेको चाहिँ दिएको तथ्याङ्कको एउटा औसत मान हो भनेर बुझ्न सक्नुहुन्छ। तथ्याङ्क दिएको हुन्छ, त्यसलाई चाहिँ त्यसको नम्बर काउन्ट गरेर त्यो नम्बरले भाग गर्दा आउने मानलाई नै हामीले औसत अर्थात् मध्यक भनेर भनिन्छ। अब मैले यहाँ केही प्रश्नहरू लिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। एउटा छ मध्यकबाट, अर्को छ यो मध्यकको यमको मान निकाल्ने, त्यसपछि छ मध्यिका। मध्यिकामा चाहिँ दुईवटा केस हुन्छ, एउटा अड नम्बरको तथ्याङ्क अर्थात् बिजोर तथ्याङ्क र अर्को भनेको चाहिँ जोर तथ्याङ्कको, यो दुईवटा फरक केस हुन्छ, यसलाई हामीले हेर्नेछौँ। र त्यसपछि भनेको चाहिँ रित भनेर रहेको छ। रित चाहिँ 8 क्लासमा एकदमै सजिलो छ। यो चाहिँ एउटा तथ्याङ्क हेरेर गनेर चाहिँ हामीले कुन रित हो भनेर पत्ता लगाउन सकिन्छ। त्यसैले यो एकदमै सजिलो छ र बाँकी सबै कुरा सजिलो छ। यो हामीले वान बाई वान गरेर गर्नेछौँ। पहिलो प्रश्न छ, दिइएको तथ्याङ्कबाट मध्यक मिन पत्ता लगाउनुहोस् भनेर। र यहाँ हाम्रो तथ्याङ्क चाहिँ 45, 35, 37, 32, 47, 38, 39, 36, 34, 37 अर्थात् 45, 35, 37, 32, 47, 38, 39, 36, 34 र 37 भनेर यस्तो चाहिँ यो हाम्रो तथ्याङ्क दिएको छ। अब यसलाई मध्यक निकाल्नको लागि हामीले जहिले पनि यो तथ्याङ्कलाई जोड्नुपर्ने हुन्छ, यो सबैलाई जोड्नुपर्ने हुन्छ। त्यो भनेकै समेसन एक्स हो। अब त्यसलाई जोडेर यहाँ जतिवटा तथ्याङ्क छ त्यो नम्बर काउन्ट गर्ने भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेको चाहिँ यसको नम्बरहरू चाहिँ 10वटा रहेको छ। भनेपछि 10वटा तथ्याङ्कलाई यो सबैले जोडेर त्यो जोडेको आएको मानलाई 10ले भाग गर्दा चाहिँ हाम्रो मध्यक आउँछ। त्यसैले अब हामीले यो काम गर्छौँ। यो रहेको छ प्रश्न नम्बर 1, यो भयो। अब हामीले मध्यक निकाल्दैछौँ। मध्यकलाई हामीले एक्स बारले जनाइन्छ। मध्यक एक्स बार निकाल्न भनेको छ। मध्यक एक्स बार बराबर वाट गरिदिनुहोस्। त्यसपछि अब हामीले मध्यक निकाल्नको लागि मध्यकको सूत्र हुन्छ, मैले पहिले सूत्र लेखेँ, एक्स बार बराबर समेसन एक्स अपन एन। यो चाहिँ हाम्रो सूत्र हो। समेसन एक्स भनेको चाहिँ यो सबैको योगफल हो अर्थात् जोड हो। त्यसैले यो सबैलाई समेसन एक्स गरेर जोड्न सक्नुहुन्छ। छुट्टा तपाईँहरूले यहीँ माथि जोड्दा पनि हुन्छ, नभए यसलाई छुट्टा जोडेर पछि फर्मुलामा राख्न पनि मिल्छ। र हामीले छुट्टा जोड्दैछौँ। यो भयो हाम्रो 45 plus 35 plus 37 plus 32 plus 47 plus 38 plus 39 plus 36 plus 34 plus 37। यो सबैलाई जोड्नुभयो भने क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। यो जोड्दाखेरि चाहिँ तपाईँहरूको 380 चाहिँ आउँछ। यो सबैलाई क्यालकुलेट गर्नुहोस्, जोड्नुहोस् र यो 380 आयो।
अब हाम्रो एन कति छ? एन बराबर हाम्रो तथ्याङ्क 1 2 3 4 5 6 7 8 9 10वटा चाहिँ हाम्रो तथ्याङ्क थियो। एन भनेको चाहिँ 10 भयो। अब सूत्र हाम्रो छ समेसन एक्स अपन एन भनेपछि एक्स बार मध्यक एक्स बार बराबर समेसन एक्स अपन एन भयो। त्यो भनेको चाहिँ 380 समेसन एक्स छ अपन एन भनेको चाहिँ 10 छ। अब यो 10ले 380लाई भाग गर्दाखेरि चाहिँ 38 हुन्छ, भनेको चाहिँ हाम्रो मध्यक एक्स बार बराबर 38 आयो। यो नै हाम्रो मध्यक हो। यहाँ हामीले के के गर्यौँ भन्दाखेरि चाहिँ यस्तो खालको प्रश्न थियो, तथ्याङ्क दिएको थियो, तपाईँहरूले यो तथ्याङ्कलाई जोड्नुभयो, सबै तथ्याङ्कलाई समेसन एक्स गरेर यो जोड्नुभयो, जोड्दाखेरि 380 आयो, 380। र एन भनेको चाहिँ यही तथ्याङ्कको नम्बर काउन्ट गर्नुभयो, भनेको हाम्रो 1 2 3 4 5 6 7 8 9 10 गरेर चाहिँ यो गर्दाखेरि 10 आयो। र यो मध्यक एक्स बार बराबर समेसन एक्स अपन एन हुन्छ। समेसन एक्स माथि सबै जोडेर निकाल्नुभयो, एन भनेको चाहिँ 10 भयो, त्यही जोडेको जम्मालाई 10ले भाग गर्दाखेरि चाहिँ 38 आयो। र यसरी चाहिँ हामीले मध्यक निकाल्ने गरिन्छ। यो भयो प्रश्न नम्बर 1। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीलाई केही मानहरू दिएर मध्यक यमको मान चाहिँ निकाल्न भनेको छ। तलको तथ्याङ्कबाट एमको मान पत्ता लगाउनुहोस् भनेको छ। यहाँ समेसन एक्स भनेको चाहिँ यो जम्मा योगफल चाहिँ 77 प्लस एम भनेर दिएको छ र यो एमको मान चाहिँ हामीले निकाल्नुपर्ने छ। अहिले एन पनि दिएको छ, मध्यक एक्स बार बराबर पनि दिएको छ। अगाडि हामीले मध्यक निकालेका थियौँ, त्यही मध्यकको फर्मुला युज गरेर चाहिँ हामीले एमको मान निकाल्छौँ। सबैको मान दिएको छ, हामीलाई निकाल्नुपर्ने भनेको चाहिँ यो एमको मान निकाल्नुपर्ने छ। आउनुहोस् यसलाई सुरु गरौँ। प्रश्न नम्बर 2। हामीलाई थाहा छ मध्यक एक्स बार बराबर मध्यक एक्स बार बराबर कति छ? हाम्रो समेसन एक्स अपन एन चाहिँ हाम्रो फर्मुला हुन्छ। तपाईँहरूले सुरुमा फर्मुला लेख्न सक्नुहुन्छ। यो यहीँ भएको हुनाले चाहिँ मैले लेखिनँ, यसलाई चाहिँ समेसन एक्स बराबर यहाँ लेख्न सक्नुहुन्छ, एन बराबर 10 भनेर लेख्न सक्नुहुन्छ, मध्यक एक्स बार बराबर 8 भनेर लेख्न सक्नुहुन्छ। यो दिइएको मानहरूलाई चाहिँ यतापट्टि लिस्ट आउट गरेर अनि यसपछि सूत्र सुरु गर्न सक्नुहुन्छ। मैले यहीँ भएको हुनाले चाहिँ यो यहाँ लेखिनँ। र त्यसपछि भनेको चाहिँ एक्स समेसन एक्स चाहिँ दिएको छ, मध्यक पनि दिएको छ, मध्यक एक्स बार बराबर हाम्रो 8 दिएको छ। अब यो एक्स बारको ठाउँमा चाहिँ 8 राखेर गर्नुपर्ने हुन्छ। मान हाम्रो यहीँ दिएको हुनाले 8 चाहिँ हामीले राख्यौँ, बराबर समेसन एक्स कति छ? 77 plus m, 77 plus m भयो, अपन एन हाम्रो कति छ? 10 छ। अब यसपछि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि 8 अगाडि छ, अगाडि अर लेख्नुहोस्, त्यसपछि बिचमा बराबर भएपछि अगाडि अर लेखिन्छ। अब 8 को तल यहाँ केही छैन, तर यसको 77 प्लस एमको तल 10 छ भनेपछि 8 को तल केही छैन भनेको चाहिँ 1 हुन्छ। यो 1 र यो 77 प्लस एम मल्टिप्लाई गरिदिनुहोस्, 10 र 8 चाहिँ मल्टिप्लाई गरिदिनु भनेको चाहिँ यहाँ चाहिँ के हुन्छ? क्रस मल्टिप्लाई हुन्छ। यसरी चाहिँ भ्याल्युहरू आएको अवस्थामा बराबरभन्दा अगाडि र पछाडि चाहिँ क्रस मल्टिप्लाई हुन्छ। क्रस मल्टिप्लाई भनेको चाहिँ अगाडिको माथिकोले पछाडिको यो तलको हरलाई गुणान गर्ने, अगाडिको अंश र पछाडिको हर, अनि अगाडिको हर र पछाडिको अंश गुणान गर्ने। यो अंश भयो, यो हर भयो भनेपछि मैले एमलाई अगाडि ल्याउनलाई 77 प्लस एम इन्टु 1 गर्दाखेरि चाहिँ 77 प्लस एम नै भयो, किनकि 1ले यो दुइटैलाई गुणान गर्दा यति नै आउँछ, बराबर यो 10 र 8 गुणान गर्दाखेरि 8 इन्टु 10 भयो। और 77 प्लस एम भनेको चाहिँ अहिले एमलाई अगाडि नै राखिदिनुहोस्, यो एम अगाडि नै रह्यो, यो 77लाई हामीले पछाडि लैजान्छौँ, 8 इन्टु 10 गर्दाखेरि चाहिँ 80 भयो र यो 77 अगाडि प्लसमा छ, बराबरभन्दा पछाडि जाँदाखेरि चाहिँ माइनस हुन्छ, माइनस 77। और यम बराबर हाम्रो कति आयो? 80 माइनस 77 गर्दाखेरि चाहिँ हाम्रो मान 3 आयो। त्यसकारण एम बराबर 3 भनेर चाहिँ आन्सर लेख्न सक्नुहुन्छ। हामीलाई सबै कुराहरू दिएको थियो, हामीले मात्रै सूत्र लगाएर दिएको भ्याल्युहरू राखेर यति एम को मान निकाल्नु पर्ने थियो। क्रस मल्टिप्लाई गऱ्यौँ, पहिला सूत्र लेख्ने, त्यसपछि दिएको भ्याल्युहरू राख्ने। यसको तलपट्टि केही थिएन, हामीले 1 लेख्यौँ, किनकि 1ले 8लाई डिभाइड गर्दाखेरि 8 नै हुन्छ, त्यसैले 1 राख्न मिल्छ। र क्रस मल्टिप्लाई गरेर 77 प्लस एम इन्टु 1 गर्दा 77 प्लस एम नै भयो, बराबर यो 8 इन्टु 10 गर्दाखेरि चाहिँ 80 भयो। यहाँ 8 इन्टु 10 लेखेको छ, यो 8 इन्टु 10 गर्दा 80 भएको। 77लाई पछाडि लैजाँदाखेरि बराबरभन्दा अगाडि प्लसमा भएको कुरा पछाडि जाँदा माइनसमा जान्छ। भनेपछि यो एम बराबर 80 माइनस 77 गर्दाखेरि 3 आयो, जसकारण हामीले एम बराबर 3 चाहिँ आन्सर लेखियो। यो भयो प्रश्न नम्बर 2। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मध्यिका पत्ता लगाउन भनेको छ। तलका तथ्याङ्कहरूबाट मध्यिका मिडियन पत्ता लगाउनुहोस् भनेको छ। र यहाँ दुईटा फरक फरक प्रश्नहरू छन्। एउटा चाहिँ रहेको छ अड नम्बरको तथ्याङ्क भएको, जहाँ चाहिँ तपाईँहरूले 1 2 3 4 5 6 7 अर्थात् बिजोर सङ्ख्या भएको तथ्याङ्क पाउनुहुन्छ भने, अर्को चाहिँ छ 1 2 3 4 5 6 भनेको चाहिँ जोर सङ्ख्या अर्थात् इभन नम्बर भएको तथ्याङ्क छ। अब यो दुईटाको लागि चाहिँ फरक फरक केस हुन्छ। यो कमा हाम्रो अड नम्बर अर्थात् बिजोर सङ्ख्या भएको तथ्याङ्कको लागि चाहिँ हाम्रो सूत्र फरक हुन्छ भने चाहिँ खको यो इभन नम्बर अर्थात् जोर सङ्ख्याको तथ्याङ्क भएको यो तथ्याङ्कको लागि चाहिँ हाम्रो फरक सूत्र हुन्छ। हामीले पहिला कको गर्छौँ। यो मध्यिका गर्नको लागि चाहिँ हामीले यसलाई पहिला अर्डरमा लेख्नुपर्ने हुन्छ, भनेको चाहिँ सानोबाट ठुलो क्रममा मिलाएर लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर क सारौँ, 3 को यो क हो। हाम्रो 27 29 18 25 32 अनि 21 र 26 छ। अब तपाईहरुले यो तथ्याङ्कलाई यतिकै राख्नु चाहिँ मिल्दैन। यो तथ्याङ्क यतिकै राख्ने हो भने चाहिँ मध्यिका बिग्रिन्छ। यसलाई चाहिँ सानोदेखि ठुलो क्रममा मिलाएर राख्नुपर्ने हुन्छ। त्यसैले सानोदेखि ठुलो क्रममा मिलाएर राख्दा भनेर चाहिँ लेख्नुहोस्। अनि त्यसपछि सबैलाई सानोबाट ठुलो बनाउँदै लेख्नुहोस्। भनेको सबैभन्दा सानो कति छ? 21 छ, 21 भयो। सरी, अगाडि चाहिँ 18 रहेछ, 18 21, त्यसपछि हाम्रो अर्को रहेको छ 21 पछि 25, त्यसपछि 25 पछि 26, त्यसपछि 27, त्यसपछि हाम्रो अर्को छ 29 र अर्को छ हाम्रो 32। भनेपछि 1 2 3 4 5 6 7 हाम्रो सानोदेखि ठुलो क्रममा मिलाइयो। अब यो जम्मा तथ्याङ्क कति छ? एन बराबर हाम्रो रहेको छ 7, भनेको चाहिँ 1 2 3 4 5 6 7, सातवटा तथ्याङ्क छ। अब यो हाम्रो एन को मात्रै यसमा प्रयोग हुन्छ। यसमा धेरै त्यो फर्मुलाहरू समेसन एक्स गरेर यो जोड्नुपर्ने आवश्यक छैन। यसमा एन भयो भने चाहिँ अब मध्यिका यहाँ चाहिँ ख्याल गर्नुहोला, तपाईहरुको तथ्याङ्क जोर छ कि बिजोर छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। मध्यिका एमडी बराबर हाम्रो जोर, यो चाहिँ हाम्रो बिजोर छ किनकि 7लाई 2ले भाग जाँदैन, 2ले भाग नजाने सङ्ख्या हुँदाखेरि चाहिँ यो चाहिँ 7 भनेको चाहिँ बिजोर हो भनेर यसरी बुझ्न सक्नुहुन्छ। र मध्यिका एमडी बराबर के हुन्छ? एन प्लस 1 बाई 2 औं पद भनेर चाहिँ हाम्रो मध्यिका चाहिँ हाम्रो एन प्लस 1 बाई 2 औं पद चाहिँ हुन्छ। भनेपछि अब एन को मान चाहिँ 7 छ, 7मा 1 जोडेर 7 प्लस 1 अपन 2 औं पद भनेको चाहिँ 7 र 1 8 अपन 2 औं पद बराबर यो 8लाई 2ले भाग गर्दाखेरि 4 भयो, 4 औं पद। अब यो औं पद भनेर मैले लेखिराख्दाखेरि चाहिँ यो औं पद भनेको चाहिँ के हो त भन्दाखेरि यो मिलाएको क्रम जुन छ 18 पहिलो पद हो, 21 दोस्रो पद हो, 25 तेस्रो पद हो। यसरी चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ गरेर गनिन्छ हामीले गन्दाखेरि चाहिँ। त्यसैले चाहिँ यो पहिलो पद हुँदाखेरि चाहिँ हाम्रो आन्सर थियो, यो आएको चाहिँ चौथो पद थियो। त्यसैले मध्यिका एमडी बराबर कतिौँ पद थियो, चौथो पद भनेपछि 1 2 3 4, त्यसैले 26 चाहिँ हाम्रो आन्सर आयो। हाम्रो यतिमै आन्सर टुङ्गिँदैन कहिले पनि। औँ पद भनेर दिएको हुनाले चाहिँ हाम्रो तथ्याङ्कमा 1 जोडेर 2ले भाग गर्दाखेरि जुन पद आउँछ त्यो पद चाहिँ यहाँ तथ्याङ्कमा हेरेर त्यो पदलाई नै हामीले मध्यिका भनेर चाहिँ आन्सर गर्छौँ। यहाँ एउटा पद आउँछ, त्यो पदलाई यो तथ्याङ्क मिलाएको तथ्याङ्कमा गनेर त्यो तथ्याङ्कलाई ल्याएर मध्यिका बराबर 26 यहाँ लेखे जस्तै त्यही तथा तपाईहरूले त्यही तथ्याङ्कलाई ल्याएर आन्सर लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो भयो मध्यिकाको अड नम्बरको तथ्याङ्कमा अर्थात् बिजोर सङ्ख्या भएको अवस्थामा। यो सूत्र हो बिजोर सङ्ख्याको। तपाईहरूले यहाँ माथि बिजोर भएको अवस्थामा भनेर नि लेख्न सक्नुहुन्छ। बिजोर तथ्याङ्क भएको अवस्थामा भनेर यो लेखेर सूत्र लेख्न सक्नुहुन्छ। मध्यिका एमडी बराबर एन प्लस वान बाई two औँ पद। औँ पद भनेको चाहिँ यो मिलाएको तथ्याङ्कमा जुन नम्बर आउँछ त्यसैमा 1 2 3 4 गर्दै गनेर गएर तपाईहरूले आन्सर लेख्नुपर्ने हुन्छ। र यो भयो हाम्रो प्रश्न नम्बर 3 को क। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो 3 को खमा 5.9 फिट, 5.2 फिट अनि 6.1 फिट, 7.2 फिट, 6.5 फिट अनि 5.4 फिट भनेर एकाइसहित दिएको छ। अर्थात् यसको पछाडि युनिट देख्न सक्नुहुन्छ। यसले चाहिँ केही पनि फरक पार्दैन। हाम्रो तथ्याङ्क चाहिँ यो डिजिट नै हो, नम्बरमै दिएको छ। यो चाहिँ हाम्रो एउटा युनिट जोडेर चाहिँ तथ्याङ्क दिएको हुँदाखेरि चाहिँ यो एकैछिनलाई यो फिटलाई बिर्सिनु भयो भने चाहिँ तथ्याङ्क माथिको जस्तै छ। हामीले गर्ने काम भनेको माथिको जस्तै हो, तर यो तथ्याङ्क 1 2 3 4 5 6 भनेको चाहिँ यो इभन नम्बरमा छ, अर्थात् जोड सङ्ख्यामा छ। जोड सङ्ख्याको लागि चाहिँ फरक सूत्र हुने गर्दछ। सुरु गरौँ 3 को ख। 3 को ख हो यो। यसलाई चाहिँ पहिला प्रश्न सारौँ। 5.9 feet comma 5.2 feet comma 6.1 feet comma 7.2 feet comma 6.5 feet comma 5.4 feet. अब यो सबै तथ्याङ्कलाई हामीले अगाडि जस्तै सानोदेखि ठुलो क्रममा मिलाएर लेख्नुपर्ने हुन्छ। त्यसैले सानोदेखि ठुलो क्रममा मिलाएर राख्दा भनेर चाहिँ लेख्नुहोस्। अब त्यसपछि यो सानोदेखि ठुलो क्रममा मिलाउनुहोस्। सबैभन्दा सानो हाम्रो छ 5.2 फिट, त्यसपछि हाम्रो त्यो 5.4 फिट, त्यसपछि हाम्रो अर्को छ 5.9, त्यसपछि अर्को छ 6.1, त्यसपछि 6.1 पछि 6.5 र लास्ट रहेको छ 7.2। ल, यो भयो हाम्रो सानोदेखि ठुलो क्रममा मिलाएर लेख्यौँ। तथ्याङ्क यो थियो, यसलाई चाहिँ सानोदेखि ठुलो क्रममा मिलाएर लेख्यौँ। यसको पछाडि फिट छ भनेर चाहिँ नझुक्किनु होला, यसले खासै केही असर गर्दैन, एकाइ मात्रै दिएको हो। अब यो तथ्याङ्क चाहिँ के छ, इभन नम्बरमा छ, अर्थात् जोड सङ्ख्यामा छ। त्यसैले जोड सङ्ख्यामा रहेको तथ्याङ्कमा तथ्याङ्क हुँदा भनेर लेख्नुहोस्। हुँदा हाम्रो सूत्र हुन्छ मध्यिका एमडी बराबर के हुन्छ भन्दाखेरि चाहिँ एन बाई टू औँ पदको मान, एन बाई टू औँ पदको मान plus n by two plus one औँ पदको मान, यो दुईटा मानलाई चाहिँ हामीले अपन दुईले भाग गर्छौँ भनेको, किनकि हाम्रो मध्यिकाले चाहिँ बराबर दुई भागमा तथ्याङ्कलाई विभाजन गर्ने हुँदाखेरि चाहिँ दुईले भाग गरेको हो। अब एन बाई टू औँ पदको मान plus n by two plus one औँ पदको मानलाई दुईले भाग गर्छौँ। अब हामीलाई थाहा छ एन कति छ यहाँ, एन बराबर हाम्रो 1 2 3 4 5 6 रहेको छ, यसलाई लेख्न सक्नुहुन्छ एन इक्वल्स टु 6। त्यसैले एन बाई टू भनेको चाहिँ 6 अपन टू औँ पदको मान प्लस यहाँ एन भनेको चाहिँ 6 नै भयो, 6 अपन टू प्लस वान औँ पदको मानलाई हामीले फेरि पनि दुईले भाग गर्दैछौँ, बराबर छ अपन तिन भनेको, सरी छ अपन दुई भनेको चाहिँ 3 भयो, सिक्सलाई टूले डिभाइड गर्दा 3 भयो, 3 औँ पदको मान प्लस 6 बाई टू भनेको चाहिँ कति भयो, 3 भयो, 3 र 1 जोड्दाखेरि चाहिँ कति हुन्छ, 4 भयो, 4 औँ पदको मान अपन 2 छँदैछ। भनेको 3 औँ पदको मान भनेको चाहिँ यो अर्डर मिलाएको अर्डरमा चाहिँ के छ, फर्स्ट सेकेन्ड थर्ड अर्थात् 1 2 3, तिनौँ पदको मान के रहेछ 5.9 फिट प्लस फोरौँ पदको मान कति छ 1 2 3 4 भनेको 6.1 फिट छ, अपन तल दुईको 2 नै भयो। भनेपछि अब 5.9 र 6.1 जोड्नुभयो भने चाहिँ यो हुन्छ 12 फिट, यो दुईटालाई जोड्नुहोस्, अपन 2 भयो, बराबर 12लाई दुईले भाग गर्दा कति भयो 6 फिट। भनेपछि हाम्रो मध्यिका एमडी बराबर 6 फिट भनेर चाहिँ आन्सर आयो। यसरी चाहिँ हामीले यो जोर तथ्याङ्क भएको अवस्थामा चाहिँ यो फर्मुला लगाउने गरिन्छ, एमडी बराबर एन बाई टू औँ पदको मान plus n by two plus one औँ पदको मान अपन यो दुईटा मानलाई दुईले भाग गरेपछि तथ्याङ्क चाहिँ आधा हुन्छ, भनेको चाहिँ बराबर दुई भागमा डिभाइड हुन्छ। र एनको मान हामीले 6 थियो, एन 6 थियो, एनको मान 6 राखेर 6 बाई टू गर्दाखेरि 3 औँ पदको मान, 6 बाई टू प्लस वान औँ पदको मान भनेको चाहिँ 6 बाई टू गर्दाखेरि चाहिँ 3 भयो, 3 र 1 जोड्दाखेरि 4 भयो। भनेपछि 4 औँ पदको मानलाई दुईले भाग गऱ्यौँ। यो 3 औँ पद भनेको चाहिँ 1 2 3 गर्दाखेरि यो 5.9 फिट थियो र 1 2 3 4 भनेको चाहिँ 6.1 फिट त्यो मान थियो र यो दुइटैलाई जोड्दाखेरि 12 फिट भयो, डिभाइड बाई 2 गर्दाखेरि 6 फिट भयो र मध्यिका चाहिँ 6 फिट आयो। यसरी चाहिँ हामीले यो जोर तथ्याङ्क भएको अवस्थामा यो सूत्र प्रयोग गरिन्छ भने चाहिँ हाम्रो अर्को बिजोर तथ्याङ्क भएको अवस्थामा एन बाई टू औँ पदको मान यति मात्रै हुन्थ्यो र त्यो मानलाई हामीले तथ्याङ्कमा खोजेर त्यसलाई नै मध्यिका भनेर लेख्थ्यौँ। र यसलाई चाहिँ ख्याल गर्नुहोला, जोर र बिजोर दुईटा फरक अवस्था हुन्छ भनेर। यो भयो हाम्रो प्रश्न नम्बर 3। त्यसै गरी हाम्रो यो च्याप्टरको अन्तिम प्रश्न रहेको छ रितबाट, र रित अर्थात् मोड भनिन्छ रितलाई। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 4, दिएको तथ्याङ्कबाट रित मोड पत्ता लगाउनुहोस् भनेको छ। यहाँ हामीलाई एउटा तथ्याङ्क दिएको छ, यहाँ 120, 125, 130, 125, 120, 135, 120 र 140। यहाँ हेर्नुभयो भने चाहिँ तथ्याङ्क दोहोरिएको छ। यो दोहोरिनु आवश्यक छ किनकि यो हामीले दोहोरिएको तथ्याङ्कबाटै रित निकाल्ने गरिन्छ। यसमा चाहिँ केही पनि गर्नुपर्ने छैन। यो हाम्रो प्रश्न नम्बर 4, यसमा हेर्नुभयो भने चाहिँ यो सबैभन्दा बढी दोहोरिएको मान खोज्नुहोस्। यो 120 यहाँ छ, 120 यहाँ छ, 120 यहाँ छ, 120 3 पटक दोहोरिएको छ, 125 यो र यो भयो 2 पटक दोहोरिएको छ, 130 एक पटक, 135 एक पटक, 140 एक पटक भनेपछि सबैभन्दा बढी दोहोरिएको मान 120 रहेछ। त्यसैले उत्तर पनि तपाईँहरूले लेख्दाखेरि यो प्रश्न हो, उत्तरमा दिइएको तथ्याङ्कमा कति भन्दाखेरि 120 हुन्छ भनेर यसरी चाहिँ आन्सर गर्नुपर्ने हुन्छ। यसमा हेर्नुपर्ने भनेको केही पनि छैन, जुन बढी तथ्याङ्क दोहोरिएको छ त्यही तथ्याङ्कलाई सिधै आन्सर यसरी थोरै डेफिनेसन लेखेर त्यो यो तथ्याङ्कको सबैभन्दा बढी दोहोरिएको मान जुन भनेको छ अर्थात् जुन पाउनुहुन्छ त्यो नै रहेछ भनेर लेख्नुहोस् र त्यसैले उक्त तथ्याङ्कको रित 120 हुन्छ, अर्थात् यहाँ जुन बढी दोहोरिएको मान छ त्यही हुन्छ भनेर यति मान लेख्ने हो। यो चाहिँ एकदमै सजिलो छ, बढी दोहोरिएको मान गन्ने अर्थात् तथ्याङ्क गन्ने र त्यसैलाई रित हो भनेर लेख्न सक्नुहुन्छ। अझै यसलाई रित मोड बराबर 120 भनेर चाहिँ अझै क्लियरली आन्सर लेख्ने हो भने यो पनि गर्न सक्नुहुन्छ। यो भयो हाम्रो मध्यक, मध्यिका र रितको कुरा। मध्यकमा हामीले यो सबै तथ्याङ्कलाई जोडेर यसको नम्बरले यो नम्बर काउन्ट गरेर त्यसले भाग गर्छौँ। यो सबैलाई जोड्ने र यो 1 2 3 4 5 6 7 8 9 10 भनेर यसरी गनेर जति यन छ त्यसले भाग गर्ने, त्यो हाम्रो मध्यक हुन्छ। मध्यिकामा दुईटा कुरा हुन्छ। यहाँ चाहिँ हाम्रो यो मध्यककै थियो, यो मध्यकमा चाहिँ समेसन एक्स को मान दिएको थियो र यसमा चाहिँ यमको मान निकाल्न भनेको थियो। यो चाहिँ हाम्रो क्रस मल्टिप्लाई गर्ने बित्तिकै यो यमको मान आउँछ जुन हामीले गरिसकेका छौँ। मध्यिकाको कुरा गर्दाखेरि चाहिँ एउटा यन इक्वल्स टु 7 थियो र अर्को यन इक्वल्स टु 6 थियो। 7 भनेको चाहिँ अड नम्बर र यो 6 भनेको चाहिँ इभन नम्बर भयो, अर्थात् यो बिजोर भयो, यो जोर भयो। जोर र बिजोर हुँदाखेरि चाहिँ कस्तो सूत्रहरू हुँदो रहेछन् भनेर चाहिँ हामीले छुट्टा छुट्टै गरेर हेरियो। र अर्को भनेको रित थियो। रितमा चाहिँ हामीले सबैभन्दा बढी दोहोरिएको मान नै रित हुन्छ भनेर चाहिँ अगाडि पनि भनेका थियौँ र अहिले पनि हामीले यो गरेर हेऱ्यौँ। र यसरी चाहिँ हामीले यो स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्क शास्त्रमा वृत्तचित्र अर्थात् pie chart, mean, median, mode अर्थात् मध्यक, मध्यिका र रितका सबै प्रश्नहरू गरेर हेऱ्यौँ र तपाईँहरूको पुरा च्याप्टर चाहिँ कभर भएको छ। यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो अभ्यास अब मजाले गर्न सक्नुहुन्छ र यस्तै खालको प्रश्नहरू सेटमा पनि रहेको हुँदाखेरि चाहिँ तपाईँहरूले यो भिडियोलाई हेरेर सेटका प्रश्नहरू पनि गर्न सक्नुहुन्छ। र हाम्रो च्याप्टर नम्बर 21 स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्क शास्त्रमा यति नै। बाई।